बन्द कोठा हैन, जहाँ चाहिँ हामी एउटा मजाले बसेर कसैलाई पनि आफ्नो प्राइभेट कुराहरू, जस्तै उहाँहरू त प्राइभेट लिएर एकदम सेक्युर खोजेर आउनुहुन्छ नि त, कहाँ राम्रो बन्छ, कसले बनाउँछ, आफ्नो रहर हो हैन। हामी मजाले उहाँहरूको लागि एउटा अपोइन्टमेन्ट लिन्छौँ, समय दिन्छौँ हैन, र त्यतिखेर चाहिँ अरू कोही बाहिरी व्यक्ति आउनु पाउँदैन। र उहाँहरू त्यस्तो सेन्सिटिभ ठाउँहरूमा ट्याटु बनाउन आउँदाखेरि एकजना साथी लिएर आउनु होला चाहिँ हामी भन्छौँ, ताकि उहाँ पनि ढुक्कसँग बनाउन सकोस् र हामीलाई पनि कुनै पनि केही किसिमको दोष नजाओस् भनेर उहाँको एकदम मिल्ने साथी अथवा दिदीबहिनी, आमा हैन, जो पनि उहाँसँग नजिक हुनुहुन्छ उहाँलाई चाहिँ लिएर आउनुहोस् भन्न आउँछु। यो चाहे छोरा मान्छेमा होस् चाहे छोरी मान्छेमा, यो चाहिँ हामीले अप्लाई गरेको छौँ रुल्स हैन। हुन्छ सर। चेस्ट मेन भनेको चेस्ट, यो चेस्ट भाग र अनि यस्तो कम्मर भागहरूमा चाहिँ सामान्य बनाइरहेको हुन्छ सर, यो नर्मल कुरा हो। हजुर, परम्परागत रूपले चलिआएको भएर त हामीलाई छेक्न सक्ने कोही हुनुहुन्न होइन भने त यसलाई कसैले निषेधित रूपमा लिनुहुन्छ भने त अब त्यो अनुसारको पनि नियम बनाइदिनु पर्यो होइन। होइन भने त यहाँ नेपाल त अहिले ट्याटु व्यवसायकै एसियाकै उत्कृष्ट देशमै पर्न जान्छ होइन। विदेशबाट मान्छेहरू आइसकेपछि यहाँ नेपालमा आइसकेपछि स्पेसली ट्याटु पनि बनाउनु पर्छ है। यहाँको कलामा धनी कला, अब काठमा चित्र बनाउने, भित्तामा चित्र बनाउने, पेपरमा चित्र बनाउने, साथसाथै छालामा पनि चित्र बनाउने होइन भएको भएर कला त कला हो नि त।
कला।
अनि कुन प्लेटफर्ममा जाने, कुन ठाउँमा गर्ने, कसैलाई आफ्नो मोटरसाइकलमा आर्ट पेन्ट गर्न मन लाग्ला, कसैलाई घरमा चित्र बनाउन मन लाग्ला, कसैलाई ठुल्ठुलो फ्रेममा पेन्ट गर्न मन लाग्ला, त कसैलाई आफ्नो बडीमा पेन्ट गर्न मन लाग्ला। त्यही भएर शरीर पनि एउटा क्यानभास हो। आफ्नो क्यानभासलाई चाहिँ उहाँहरूले आफ्नो बडीलाई, आफ्नो स्किनलाई क्यानभास बनाएर उहाँहरूले आफ्नो मन मर्जीको डिजाइनहरू कोर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कुनै पनि हामीले अहिलेसम्म परम्परागत रूपले आएको भएर यसमा कुनै पनि रोकटोक चाहिँ छैन सर। एजको हिसाबले चाहिँ तपाईँको जस्तै 20 क्रस भएकाहरू 24-25 पुगेका अब साथीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ गर्न मिल्छ होइन। त्योभन्दा मुनिकोलाई चाहिँ हामीले चाहिँ एकदम ब्यान्ड नै गरेको छौँ र पहिले सोध्छौँ हामी, तपाईँ आफ्नो फ्यामिलीको अनुमति बिना आउनु भएको छ कि छैन होइन, अथवा साथीहरू कोही हुनुहुन्छ हजुरसँग आएको, उहाँहरूलाई सोध्छौँ र कतै शङ्का लाग्यो भने हजुरको नागरिकता पनि देखाउनुहोस् भनेर सोध्छौँ, नभए हामी गराउँदैनौँ। र कुनै ठाउँ जस्तै कुनै जागिर, सरकारी जागिर गर्न लागेको छ, जस्तै आर्मी पुलिस स्पेसली होइन, प्रहरी र आर्मीमा चाहिँ जागिर खाँदै हुनुहुन्छ भने चाहिँ अहिले नगराउनुहोस् भनेर हामीले चाहिँ सल्लाह दिन्छौँ।
कति एज भन्नुभयो?
अब 24-25 पछि नै गराउनुहोस् भन्छु। नर्मल्ली 20-21 पुगेपछि चाहिँ अब एउटा हाम्रो नेपालको कानुन अनुसार 20-21 पछि त हामीहरू एकदमै यङ भयौँ, वयसमा आयो भन्ने कुरा छ।
वयस्क।
तैपनि अब कतै सरकारी जागिरको लागि त परिपक्व हुनुहुन्न नि त, त्यही भएर हामीले चाहिँ 30-35 कोलाई चाहिँ ढुक्कसँग गरिदिन्छौँ होइन। 25 पुगेको छ भने एकचोटि पनि हामी 20 क्रस छ र 25 पुगेको छैन भने सोध्छौँ, रेखदेख केरकार गर्छौँ अनि बल्ल हामी गर्छौँ।
समूह कुन समूहका एज समूह हुन्छ नि, कुन एज समूहका बढी आउँछन्?
ए हजुर, तपाईँको 20-22 क्रस भएका 35को भित्र म्याक्सिमम आउने चाहिँ यो 25देखि 35को बिचको मान्छेहरू धेरै जसो आउनुहुन्छ।
त्योभन्दा माथिका केही पर्सेन्ट?
माथिको 60, 65, 70 वर्षको पुगेको मान्छे पनि आउनु भएको छ।
कस्तो कस्तो प्रकृतिका ट्याटु खोपाउनेहरू यहाँ आउँछन्?
प्रायः जसो तपाईँको फ्यामिली डेडिकेटेड, धर्मसँग रिलेटेड, अनि त्यस्तै गरेर आफूलाई आफ्नो आफ्नो फ्यामिलीले पनि त्यही हो, फ्यामिली डेडिकेटेड भयो नि होइन। अनि त्यसपछि आफ्नो साथीहरूलाई एउटा चिनो त्यस्तो टाइपको होइन, र धर्म सम्बन्धी धर्महरू जस्तै कुनै मन्त्र, आफूले मान्ने कुनै पनि भगवान्हरूको प्रतिरूप, ती चिजहरू खोपाउने पनि चलन छ।
त्यसो भए त आध्यात्मिक यहाँ धेरै आउने रहेछन् होइन?
हजुर, आध्यात्मिकदेखि लिएर अब नास्तिक, अगोस्तिक सबै आउनुहुन्छ। कति मान्छेहरू चाहिँ अब गड नमान्ने, भगवान् नमान्ने, डेभिल टाइपको पनि बनाउने आउँछन् होइन, खप्पर मुकुटहरू त्यस्तो त्यस्तो।